हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना निम्ति हो। यो अधर्मीहरूले तपाईँको त्यो सक्न लागे होइन, एउटा राजपरिवारको वंशनाश गरे, वनवास पठाए र त्यसपछि लिएर गएर धर्म संस्कृति मासे, धर्म संस्कृति जोगाउन, देश जोगाउन राजा चाहिन्छ भनेर अब तपाईँको चाहिँ हिन्दू अधिराज्य पुनर्स्थापना निम्ति आन्दोलन भइरहेको छ। यो धार्मिक र्याली हो।
लागि हार्दिक अनुरोध गर्दछौँ। हजुर, हामी सबैलाई यो यात्रामा एक पाइलो हिँड्दाखेरि एक जन्मको पाप नाश हुन्छ। आज हामी भगवानको नाममा यो यात्रा गरिरहेका छौँ। हामी सत्य सनातन धर्मको लागि यो यात्रा गरिरहेका छौँ। धर्मको यात्रामा रहने यहाँहरू सबैलाई यो अक्षय पुण्य प्राप्ति हुनेछ। त्यसकारण फुल सडकमा रहेर यहाँहरूले यो पदयात्रा गर्नुहुनेछ, यो प्रदक्षिणा गर्नुहुनेछ। हजुरहरूको सबैजनाको असीम
राजावादी हुनुहुन्छ छ हजुरलाई।
हस्, धन्यवाद।
यो आजको यो र्याली के का लागि?
यो हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना निम्ति हो। यो अधर्मीहरूले तपाईँको त्यो सक्न लागे होइन, एउटा राजपरिवारको वंशनाश गरे, वनवास पठाए र त्यसपछि लिएर गएर धर्म संस्कृति मासे, धर्म संस्कृति जोगाउन, देश जोगाउन राजा चाहिन्छ भनेर अब तपाईँको चाहिँ हिन्दू अधिराज्य पुनर्स्थापना निम्ति आन्दोलन भइरहेको छ। यो धार्मिक र्याली हो,
जस्तो आज दुर्गा प्रसाईले लिएर आउनुभएको जुन ट्याक्सी र्याली छ, त्यो ट्याक्सी र्यालीलाई पनि अथवा त्यो ट्याक्सी र्याली जसले आयोजना गर्नुभयो उहाँहरूलाई चाहिँ समातियो भन्ने कुरा छ प्रहरीद्वारा। त्यो चाहिँ के हो, यसैसँग सम्बन्धित हो कि अलिकति फरक?
एकदम एकदम यसैसँग सम्बन्धित हो। त्यो र्याली ट्याक्सी र्याली माइती गरेर आउँदै थियो र उनीहरूले के भने यो राज्यले सुनिश्चित तरिकाले योजनाबद्ध ढङ्गले प्रहरी दमन गरेर तपाईँको चाहिँ ठिमीबाट अगाडि बढ्न दिएन। ठिमीबाट कन्भिन्स गर्दै अघि बढ्दै गर्दाखेरि जडीबुटी चोकबाट अघि बढ्न दिएन। हेर्नुहोस्, किनकि उनीहरूले के भने भक्तपुरबाट काठमाडौँ जाँदाखेरि सोध्नुपर्छ, सिडिओलाई अथवा प्रशासनलाई जानकारी गराउनुपर्छ भनेर उहाँहरूले अघि बढ्न दिनु भएन।
ट्याक्सीले सोध्नुपर्छ भन्ने कुरा भयो
त्यही कुरो भयो। अनि त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ उहाँहरू ट्याक्सी चालकहरू, व्यवसायीहरू ट्याक्सी नै रोडमा छोडेर उहाँहरू घर जानुभयो। सबै ट्याक्सी चालकहरू रोडमै ट्याक्सी छोडिदिनु भयो। र यति बेला ट्याक्सी चालकहरू खोजेर समाउने काम भइरहेछ, तपाईँको ट्याक्सीहरूलाई क्रेन लाएर उठाउने काम भइरहेछ, तपाईँको उहाँहरूलाई तितरबितर पार्ने काम राज्यले गरेर हेर्नुहोस्। यति बेला यो निरङ्कुश तपाईँको चाहिँ सरकारले भनौँ होइन, यी तपाईँको चाहिँ गणतन्त्रका ठेकेदारहरूले तपाईँको चाहिँ आम जनतामाथि दमन गरिरहेछ।
होइन? यो अहिले देशमा चाहिँ भइ चाहिँ के रहेको हो यो खासमा?
यो व्यतिथि विसङ्गति हेर्नुहोस्। यति बेला छाडा त्यो गणतन्त्र ल्यायो भन्दै यिनीहरूले छाडातन्त्र ल्याएर रहेछ। हिजो राजा पाल्न बोल्न पाइन्न भन्थे होइन, अङ्ग प्रदर्शन गरेर नाच्न पाइन्थेन, जताततै गीत गाउनु पाउँथेन, छाडा बोल्न पाउँथेन, मान्छे काट्न पाउँथेन त्यति बेला। अहिले जसलाई जे मनलाई त्यही गरे भयो क्या, अहिले भएको त्यो हेर्नुहोस्। यिनीहरूलाई जे मनलाई त्यही गरेर हेर्नुहोस्। तपाईँको यिनीहरूले पहिला अस्ति नै के गर्यो भने यो बागमती करिडोरको 20 मिटर बनाउने भनेर यिनीहरूले भने पहिला, र अहिले के सर्वोच्च निर्णय उनीहरूले मानेन। हेर्नु है, अब हिजो रवि लामिछानेलाई मात्रै दोष लाउँथे र आज के छ तपाईँको सहकारी काण्डमा आज धनराज गुरुङ पनि मुछिरहेछन्, उनले श्रीमतीलाई डिभोर्स दिए हेर्नुहोस्।
अर्कोको पनि आयो भन्ने कुरा छ।
आयो भनेपछि अब यिनीहरू के गर्छन् भने दुईवटा रवि लामिछानेको केस डिसमिस पार्ने र धनराज गुरुङको डिसमिस पार्ने भने यिनीहरू अघि बढ्छन्। हेर्नुहोस्, अहिले भएको यो छ। र तपाईँको चाहिँ त्यही पूर्व ढाका कुमारको चाहिँ सांसद थिए, ढाका कुमार श्रेष्ठ पनि लागु औषधको व्यापारमा गर्थे भनेर हिजो पक्राउ गरिरहेको छ। हेर्नुहोस्, यिनीहरू त जम्मै तस्कर नै हो क्या, यिनीहरू पाकेटमा रहेर हेर्नुहोस्, दिनदेखि असहाय गरिबलाई जनतालाई झन् दुःख दिने काम बाहेक केही पनि गराएनन्।
अब जसरी तपाईँहरू अब राजा ल्याउनुपर्छ, यो गणतन्त्र फेरि फाल्नुपर्छ भनेर जसरी लागिरहनु भएको छ, त्यति सजिलो छ राजा ल्याउन?
यो असम्भव भन्ने कुरा राजनीतिमा केही पनि छैन हेर्नुहोस्, होइन, सम्भव छ। र हिजो नेपाली जनताले नबुझेर विदेशीको इसारामा लागेर यो नेता भन्दा कुलङ्गार कपुतहरू पछि लागेर नेताहरू कुलङ्गार कपुतहरू हरियो डलर र भारूमा बिके र जनता पछि लागे र राष्ट्र पाखा लाउने काम गरे हेर्नुहोस्। तर जनताले बुझेको थिएनन् होइन। तपाईँको चाहिँ तामसालिङ राज्य दिन्छु भने, नेवार राज्य दिन्छु भने, तपाईँको चाहिँ राजपरिवारको चाहिँ सम्पत्ति बाँड्नु भने 5 रोपनी 3 बिघा मानौ, तपाईँको चाहिँ 3-5 तोला सुन सबैले भागा पाउँछ भन्थ्यो, खोइ हाम्रो भाग कसले खायो त? ए प्रचण्ड बाबुरामले खाएन, पाएन।
तपाईँले पाउनुभयो
हेर्नुहोस्, मैले मात्रै आम जनताले पाएन, तिनकै पछि लाग्ने पाएन। हतियार बोक्नेहरू अरबपति खरबपति भए, बोक्नेहरू तपाईँको आज अधिकांश मारिए, बच्चा कुच्चा खाडी मुलुक छन्। नेपालमा भागाहरू कसैको खुट्टै छैन, कसैको हातै छैन, कसैको आँखै छैन, हेर्नुहोस् त्यो अवस्थामा छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, अब नेपाली जनताले बुझेर राष्ट्र पुनर्स्थापना गर्न लाग्छन्, सडकमा उत्रिन्छन्।
सर। अब जसरी तपाईँहरू अहिले सडकमा हुनुहुन्छ होइन, आज त केही सीमित मान्छेहरू हामीले देखिरहेछौँ, अब आगामी प्लान चाहिँ के हो यहाँहरूको?
यो सीमित होइन, तपाईँ हामीलाई स्पष्ट थाहा छ। 2007 सालदेखि आजसम्म क्रान्ति गर्दाखेरि 5 देखि 7 जना भन्दा मान्छेले गरेको होइन। यो जनताको आक्रोश। विगतमा नेपाली जनताहरू आफ्नो कृषिको काम गर्नु पाउँथ्यो, त्यो कृषिको कामहरू सबै यही दलाल राष्ट्रघातीहरूले खाइयो। आज हुँदा हुँदा यिनले नेपाली जनता बेचेर खाएर पुगेन, आज देश बेच्दैछ।
यो देश बेच्ने अवस्थामा पुगेको हुनाले यो देश फिर्ता लिनुको लागि जनताको रगत मात्रै तातेको हो। यो जनताले चाहने यहाँ जे पनि हुनसक्छ। यो राज्य डराइसकेका छन्। किन भन्दाखेरि एउटा ट्याक्सी व्यवसायले गरेको आन्दोलनमा पुलिसले शान्ति सुरक्षा दिनु सक्दैन भने यो देशलाई सुरक्षा यिनीहरूले कसरी दिन्छ? देशलाई सुरक्षा दिने प्रशासन कहाँ छ? छैन। त्यो भएको हुनाले नेपाली जनताको भन्दा पनि यो प्रशासनहरू, सेनाहरू अहिले नेताहरूको भएका छन्। यो बाध्य भएका छन्। किन भन्दाखेरि एउटा नेताको छोरा विदेश पठाउनुको लागि अथवा प्रशासनको छोराहरू विदेश पठाउनुको लागि उहाँहरूले नेतालाई चाकर नगरिकन केही पनि हुँदैन। एउटा बानेश्वर बिटमा इन्चार्ज भएर आउनुको लागि पचासौँ लाख रुपियाँ नेताहरूलाई घुस खुवाउनु पर्छ। अनि यो देश कहाँ छ? तपाईँ हामीलाई थाहा छ कि नेपालमा हिजो 46 सालसम्म त हामी नेपाली जनताले विदेशीलाई केही खाद्यान्न सहयोग गर्न सक्छौँ भन्ने आज त्यही खाद्यान्न किनेर खानुपर्ने बाध्य बनाएका यो राष्ट्रघातीहरूको अन्त्य गर्नुको लागि यो धर्म मात्र होइन, सम्पूर्ण जातिहरू, सम्पूर्ण नेपाली एक ठाउँमा उभिएको भन्ने यो सूचना मात्रै दिएको। यो क्रान्ति निरन्तरता, किन भन्दाखेरि योभन्दा अगाडि पनि हामीले 18 दिन आन्दोलन गरे। अब हामीले यही 2081 साल 6 महिना 3 गते गणतन्त्र दिवस होइन, ज्यान मारतन्त्र दिवस भनेर त्यसको विरुद्धमा हामी अगाडि उभिँदैछौँ। त्यो आन्दोलन
जसरी अहिले अब संविधानमा धर्मनिरपेक्ष देश भनेर लेखिएको छ होइन, जसरी अब तपाईँहरूले अहिले माग गरिरहनु भएको छ हिन्दू राष्ट्र हुनु पर्यो भनेर, त्यति सहज तरिकाले बन्छ त हिन्दू राष्ट्र नेपाल?
यो नेपालमा सम्भव नभएको के छ? आजसम्म यो विदेशीले नचलाएको नेताहरू हो भने यहाँ नेपालमा रहन्थे तिनीहरू। मात्र 5जना त छ नि देश चलाउने, पालो पालो त हो। एकजना नेता छ सुरुवालमा पिसाब आएको चाल नपाउने, एउटा छ तपाईँको किडनी फेरेर बोलेको थाहा नपाउने टुच्चा हान्ने, एउटा छ 17,000 मारेर आउने, होइन? यस्ताले चलाएको देश कस्तो हुन्छ भन्दा अब नेपाली जनता साँच्चै शिक्षित युवाहरूले चलाउने बेला भयो र विदेशीले पनि हस्तक्षेप नगरौँ भन्ने हाम्रो चाहना हो। यिनको देश यिनीहरूले बनाउन, हामीले नेपाली नागरिकले चाहिँ विदेशमा गएर ग्रिन कार्ड लिँदा नेपाली नागरिकता खारिज गर्नुपर्ने, विदेशीले चाहिँ नेपाली नागरिकता पाउने, यो कतिसम्म हामीले सहनु? यो सहनै नसकेको हुनाले अब सहनु सकिँदैन।
अब चाहिँ सहनुहुन्न यहाँ।
मलाई जहाँसम्म लाग्छ अहिलेको मिडियाहरूले पनि, विगतमा अहिलेका पनि राष्ट्रिय मिडियाहरूले के गरेछ भने यिनीहरूलाई पनि सिन्डिकेट लगाएको छ, किन अन्तर्राष्ट्रियसम्म नजाओस् भन्ने चाह। यो साँच्चै युट्युबहरू नजन्मेको भए जनताको आवाज उठाउने ठाउँ कहाँ छ? हिजो राजाको पालोमा बोल्नु पाएन रे, किन पाएन? नबोलेको भए यिनीहरू सत्तामा आउँथ्यो। सत्ता छोड्न चाहँदैन यिनीहरूले ठाउँ ठाउँ गरी। अस्ति भर्खरै पनि मैले केही सुने, राणाले चाहिँ 4वटा एयरपोर्ट दिने सहमति गर्नु लागेको छ अरे। यो मात्रै होइन, नेपाली जनतालाई नै विदेशी बनाइसक्यो। यसको अब अन्त्य हुने दिन आइसक्यो, केही समयभित्रै अन्त्य हुन्छ। नेपाली जनताको रगत तातिसक्यो।
कसलाई दिने रे चारवटा एयरपोर्ट आरजु राणाले चाहिँ?
इन्डियालाई दिने भन्ने सहमति गर्नुभएको छ।
यस्तो निराधार आरोप तपाईँ लाउन मिल्छ?
होइन, मिडियामा मिडियामा बक्कैदा आइरहेछ।
केही प्रमाण छ र?
मिडियाले बोलेको के सबै झुट हुन्? तपाईँ पत्रकारहरू सबै झुट हुन् त? के पत्रकारले भ्यू बेच्नु? प्रमाण भइसकेपछि हो, प्रमाण बिना हामी बोल्न सक्दैनौँ। किन भन्दाखेरि हामीले मिडियामा हेरेर बोल्ने हो। किन भन्दा यिनीहरूसँग हामी इन्डिया त जानु पाएनौँ, अमेरिका जानु पाएनौँ, तर इन्डियामा जाँदा पनि नेपाली जनताको नेपाल यिनीहरूले बेच्ने भन्ने यिनीहरूले घोषणा गरेका छन्। यदि यिनीहरूले इन्डियालाई दिएन भने नेपाली जनताले यिनीहरूले घरमा राखेर थुनेर साँच्चैकै एउटा कुकुरको रूपमा राख्नु तयार भएको छ। नेपाली जनता उठिसकेका छन्। यो किन भन्दाखेरि धर्म हो। धर्म हाम्रो आज क्रिस्चियनले खाइसक्यो, विभिन्न के के नामले खाइसक्यो, तर हिन्दू धर्मलाई आजसम्म राज्यले किन सहमति गरेन? पशुपतिको हेर्नुहोस्, तपाईँको एउटा हिन्दू धर्मको अन्तर्राष्ट्रियले चिन्ने ठाउँमा आज को छ पशुपति विकास कोषको अध्यक्ष भन्दा क्रिस्चियनका छन्। के यो हामी सहनै छौँ त? हामीले सहन सक्छ? तर त्यो क्रिस्चियनको ठाउँमा हिन्दूको प्रचार गर्न दिइरहेछ, सहन सकिँदैन।
अब चाहिँ सहनुहुन्न।
अब सहँदा पनि सहँदैन।
अब चाहिँ के गर्नुहुन्छ यहाँहरूले?
नेपाली जनताले आवश्यक परे अब बलिदान दिनु र बलिदान लिनु तयार भएको छ, तयार छौँ हामी, शहीद हुनु पनि तयार छौँ, हामी मार्नु पनि तयार छौँ, तर प्रशासन र आर्मीसँग होइन।
तयार हुनुहुन्छ बलिदानका लागि?
उहाँहरूलाई सचेत हुनु भन्न चाहन्छु। नेपाली जनता भन्दा पनि अहिलेका यी देश बेच्ने नेताहरूसँग हामी लडाइँ लड्नु जुन बेलामा पनि तयार छौँ।
उहाँहरूलाई चुनौती दिनुहुन्छ?
एकदम खुल्ला रूपले चुनौती, खुल्ला। हामी जस्तो आउनुहोस् न उहाँहरू पनि। किन एउटा प्रधानमन्त्री एउटा सर्वसाधारण जनता समाउँदा जेल हालेको भन्ने, यिनीहरू चाहिँ एउटा नेता हिँड्नुको लागि हजारवटा पुलिस लिएर हिँड्नु, तिनीहरू चोर हो कि डाका हो कि फटा हो?
अब चाहिँ कुनै हालतमा पनि छोड्नुहुन्न।
छोड्न सकिँदैन। प्रशासन मित्रहरू पनि तलका साथीहरूले तपाईँहरूले गर्नुहोस्, बङ्गलादेशमा जस्तो हामी पनि छोड्नुलाई तयार छौँ, तपाईँहरू आउनुहोस् भनेर उहाँहरूले पनि आह्वान गरिरहेको छ। बाध्य छ उहाँहरूलाई पनि आफ्नो बालबच्चाहरू पाल्नु लागि। अब हामी छोड्दैनौँ।
एक छोड्दैन, दुई छोड्दैन, तिन छोड्दैन, हामी जस्तो सुकै अवस्थामा पनि लडाइँ लड्नुको लागि तयार भएका छौँ।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।